श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका, बसोबास गर्दै आउनुभएका भक्तजनहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा ज्ञान एनपी युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आजको विशेष श्रृङ्खलामा मैले तपाईको कुनै पनि ऋणबाट मुक्ति प्राप्त हेतु राशि अनुसारको महाशक्तिशाली उपाय मेष राशिदेखि मीन राशिसम्मको लागि रामबाणको उपाय लिएर उपस्थित भएको छु। दर्शक भक्तवृन्दहरू, सबैजनाले यदि ऋणबाट पीडित हुनुहुन्छ, तपाईले ऋण चुक्त गर्न सक्नु भएन, धन सम्पत्ति कमाउन सक्नु भएन, धनलाई बचत गर्न सक्नु भएन भने आजको विशेष श्रृङ्खला अत्यन्त महत्त्वपूर्ण छ। सबैजना दर्शक भक्तवृन्दहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। र दर्शक भक्तवृन्दहरू, सबैभन्दा पहिला म भिडियो लामो नगरिकन मेष राशिदेखि मीन राशिसम्मको बारेमा, उपायको बारेमा, टिप्सको बारेमा तपाईलाई बताउँदैछु। र यदि कसैलाई पनि ऋणमा डुब्नु भयो भने सबै कुराहरू नष्ट हुँदै जान्छ। शरीरमा काम गर्ने मन लाग्दैन, खान मन लाग्दैन, मान्छेलाई डिप्रेसन हुन्छ, रोग लाग्छन् र कसैसित देख्यो कि रिस उठ्छ, यी विभिन्न कुराहरू हुँदै जान्छन्। र दर्शक भक्तवृन्दहरू, आज मैले सजिलो विधि विधानद्वारा तपाईले आफ्नो ऋणबाट मुक्ति प्राप्त गर्ने राशि अनुसारको उपाय यस ज्ञान एनपी युट्युब च्यानलमा राखेको छु। र दर्शक भक्तवृन्दहरू, हाम्रो ज्ञान एनपी युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला, माया गरिदिनु होला। आउनु सबैभन्दा पहिला म मेष राशि हुने दर्शक भक्तवृन्दहरू, यहाँहरूले यदि अब राशि कुरा गर्ने भने चु ले ला ली लु ले अ नामबाट सुरु हुन्छ मेष राशि। यहाँहरू मेष राशि हुने व्यक्तिहरूले ऋणबाट छुटकारा प्राप्ति गर्नको लागि तपाईले नहुने पानीमा थोरै मह राखेर स्नान गर्नुहोस् दिनदिनै, प्रतिदिन है। भगवान श्री गणेशलाई हरियो रङको मूर्तिको पूजा गर्नुहोस् तपाईले दिन प्रतिदिन। र यसो गर्दै तपाईले यहाँ मन्त्र उच्चारण गर्न नबिर्सनुहोला। एउटा मन्त्र उच्चारण गर्नलाई ऋणबाट मुक्ति प्राप्त गर्नको लागि ओम ऋण हत्रे नमः को रोजाना पाठ गर्नुहोस् जबसम्म ऋण तिर्न सक्नुहुन्न। र यो राशि अनुसार तपाईले यति काम गर्दै जानुहुन्छ भनेदेखि मैले भनेको सुस्तो सुस्तो तपाईको ऋणबाट मुक्ति प्राप्त गरेर कुनै न कुनै ठाउँबाट तपाईलाई अचानक धन सम्पत्ति पैसाहरू आइपर्छ नै, लाग्छ पनि, अनि पैसा पनि प्राप्ति हुन्छ र तपाईले ऋण तिर्नमा सफल बन्न सक्नुहुन्छ। अर्को राशि दर्शक प्यारा भक्तवृन्दहरू, अर्को राशि हो वृष राशि। यदि वृष राशि हुने दर्शक भक्तवृन्दहरूले अब तपाईले ऋणबाट मुक्ति प्राप्त हेतु कुनै पनि दर्शक भक्तवृन्दहरू तपाईहरूले वृष राशिको नाम पहिलो अक्षर इ उ ए ओ वा वी वु वे वो नामबाट सुरु हुने गर्दछ र यदि नामबाट सुरु हुने वृष राशि हुने गर्दछन् र उहाँहरूले ऋणबाट मुक्ति प्राप्त गर्नको लागि नहुने पानीमा थोरै तपाईले दुध वा गंगाजल मिलाएर दिन प्रतिदिन स्नान गर्नुहोस् र माता देवीको लागि, लक्ष्मीको लागि तपाईले गुलाबी रङका फूलहरू चढाउनुहोस्। साथमा तपाईले यहाँ मैले तल दिएको मन्त्रको उच्चारण गर्न नबिर्सनुहोला। ओम दैत्य गुरवे नमः, ओम दैत्यः गुरवे नमः मन्त्रको रोजाना तपाईले पाठ गर्नुहोस्, मन्त्र जप गर्नुहोस्। यदि गर्नाले तपाईको जीवनमा सुस्तो सुस्तोबाट ऋणबाट मुक्ति प्राप्त गर्नुहुन्छ र तपाईको लागि पति पत्नी बीचमा पनि खुसी र समृद्धि प्राप्ति हुने गर्दछ। अब अर्को राशि लिँदैछु दर्शक भक्तवृन्दहरू, मिथुन राशि। यदि तपाई मिथुन राशिको हुनुहुन्छ भने मिथुन राशि हुने सम्पूर्ण दर्शक भक्तवृन्दहरूले भोलिको दिनमा विशेष रूपमा कुनै पनि समयमा तपाईले ऋणबाट मुक्ति प्राप्त गर्नको लागि जीवनमा यहाँको नाम का, के, को, घ, ङ, छ, के, को, हा, हो नामबाट मिथुन राशि हुने गर्दछ। र मिथुन राशि हुने दर्शक भक्तवृन्दहरूले ऋणबाट मुक्ति प्राप्त गर्नको लागि, छुटकारा प्राप्तिका लागि नहुने पानीमा तपाईले केही थोरै गुलाबको जलहरू राखेर स्नान गर्नुहोस् र मंगलबारको दिनमा व्रतको पालन गर्नुहोस् अनि भेली दान गरिदिनुहोस् र एउटा मन्त्र जप गर्न नबिर्सनुहोला। मन्त्र रहेको छ ओम मंगलाय नमः मन्त्रको जप गर्नुहोस् नित्य रूपमा। यसो गर्दाखेरि तपाईलाई कुनै न कुनै स्रोत साधनबाट धन प्राप्ति हुन्छ र तपाईका अप्ठ्यारा परिस्थिति हट्दै जान्छन्। सुस्तो सुस्तो कहीँ न कहीँ पैसा तपाईलाई हात लागि हुन्छ र ऋण तिर्दै तिर्दै जान सक्नुहुन्छ। यसै गरी दर्शक भक्तवृन्दहरू, जस्तो सुकै ऋणबाट पनि यो मुक्ति प्राप्त गर्ने अति अचुक उपाय हो। र दर्शक भक्तवृन्दहरू, अर्को राशि छ, अर्को राशि हो कर्कट राशि। यदि तपाई कर्कट राशिको हुनुहुन्छ र ऋणमा डुब्नु भएको छ भने, ऋण तिर्न सक्नु भएन भने यहाँका अक्षरहरू पहिला कर्कट राशिको लागि हि, हु, हे, हो, डा, डी, do, day, dough.
नामबाट कर्कट राशि आउने गर्दछ। कर्कट राशि हुने दर्शक भक्तवृन्दहरू तपाईले ऋणबाट मुक्ति प्राप्त गर्नको लागि नुहाउने पानीमा तपाईले थोरै पहेँलो तोरी मिसाएर प्रतिदिन स्नान गर्नुहोस् र चनाको दाल तपाईले दान गरिदिनुहोस् अनि एउटा मन्त्रको जप गर्नुहोस्। ओम युने नमः मन्त्रको प्रतिदिन जप गर्नुहोस् 108 108 सबै मन्त्रहरू सबै राशिहरूले र यस अनुसार तपाईको जीवनमा सुस्तो सुस्तो ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ र अत्यन्त सुखी जीवन तपाईले भोग गर्न पाउनुहुनेछ। अब सिंह राशि। अब सिंह राशिको हुनुहुन्छ भने सिंह राशि हुने सम्पूर्ण दर्शक भक्तवृन्दहरूले ऋणबाट मुक्ति प्राप्त गर्नको लागि अब यहाँ सिंह राशिको नामहरू मी, मु, मे, मो, टा, टी, टु, टे नामबाट सिंह राशि हुने गर्दछ। सिंह राशि हुने दर्शक भक्तवृन्दहरूले ऋणबाट छुटकारा पाउनको लागि मुक्ति प्राप्त गर्नको लागि नुहाउने पानीमा तपाईले थोरै कालो तिल मिलाएर स्नान गर्नुहोस् र त्यसपछि तपाईले साबुत उडरको दाल दान गरिदिनुहोस्। त्यसपछि तपाईले एउटा मन्त्र जप गर्नुहोस्, ओम पिपलाय नमः मन्त्रको जप गर्नुहोस् नियमित रूपमा 108 पटक। सुस्तो सुस्तो तपाईको ऋणबाट मुक्ति प्राप्त गरेर धनी र करोडपति बन्न सक्नुहुन्छ। दर्शक भक्तवृन्दहरू, अर्को राशि म लिँदैछु कन्या राशि। यदि कन्या राशिको हुनुहुन्छ भने ऋणबाट मुक्ति प्राप्त गर्नको लागि कन्या राशि हुने दर्शक भक्तवृन्दहरूले विभिन्न ऋण रोगबाट छुटकारा प्राप्ति गर्नको लागि नुहाउने पानीमा तपाईले थोरै सौंफ राख्नुहोस् र यसै गरी तपाईले एउटा मन्त्र भन्न नबिर्सनुहोला। र यसै गरी तपाईले कुल्थेको दालहरू दान गरिदिनुहोस्। तल दिएको एउटा मन्त्र चाहिँ मैले जुन छ त्यसलाई जप गर्नुहोस् है। ओम ग्रहपतये नमः मन्त्रको जप गर्नुहोस्। नियमित रोजाना तपाईले यसरी जप गर्नाले तपाईको ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ कन्या राशि हुने दर्शक भक्तवृन्दहरूले। यसै गरी समग्रमा अर्को राशि रहेको छ। अर्को राशि हो अब तुला राशि। अब तुला राशिको हुनुहुन्छ भने तुला राशि हुने सम्पूर्ण दर्शक भक्तवृन्दहरूले यहाँको नाम पहिलो अक्षर रा, री, रु, रे, रो अनि ता, ती, तु, तेबाट नाम सुरु हुने गर्दछ। र यहाँहरू सम्पूर्ण दर्शक भक्तवृन्दहरूले अब ऋणबाट छुटकारा प्राप्तिका लागि नुहाउने पानीमा तपाईले थोरै पहेँला फुल मिलाएर स्नान गर्नुहोस् र तपाईले पहेँला चामलहरू दान गरिदिनुहोस्। बिहिबारको दिनमा पहेँला कपडाहरू दान गरिदिनुहोस्। साथमा चाहिँ तपाईले मन्त्र चाहिँ वागीशाय नमः, ओम वागीशाय नमः प्रतिदिन जप गर्नुहोस्। यदि गर्नाले तपाईको जीवनबाट सुस्तो ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। अर्को राशि म लिँदैछु दर्शक प्यारा भक्तवृन्दहरू वृश्चिक राशि। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशि हुने दर्शक भक्तवृन्दहरूले अब विशेष रूपमा नाम छ यहाँको तो, ला, नि, नु, ने, नो, य, इ, यु नामबाट वृश्चिक राशि हुने गर्छ। वृश्चिक राशि हुने दर्शक भक्तवृन्दहरूले रोग ऋणबाट छुटकारा प्राप्ति गर्नका लागि तपाईले नुहाउने पानीमा थोरै हिङ मिलाएर स्नान गर्नुहोस्, रातो मसुरको दालहरू दान गरिदिनुहोस् र ओम कुमाराई नमः मन्त्रको दिन प्रतिदिन जप गर्नुहोस्। यसो गर्नाले दिनदिनै तपाईको अब ऋणमा कम हुँदै जान्छ, ऋण तिर्न सक्नुहुन्छ र विजय प्राप्ति गर्न सक्नुहुन्छ। धनु राशि। यदि तपाईँ धनु राशिको हुनुहुन्छ भने धनु राशि हुने दर्शक भक्तवृन्दहरूले ऋणबाट मुक्ति प्राप्त हेतु छुटकारा प्राप्तिका लागि नुहाउने पानीमा तपाईले दही मिलाएर दिन प्रतिदिन थोरै स्नान गर्नुहोस्। साथमा तपाईले साबुत चामलहरू दान गरिदिनुहोस्। एउटा मन्त्र जप गर्नुहोस्, ओम सुर पूजिताय नमः मन्त्रको जप गर्नुहोस् 108 पटक। यसो गर्नाले अवश्य पनि तपाईको जीवनमा ऋणबाट सुस्तो सुस्तो मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। अर्को राशि लिँदैछु दर्शक भक्तवृन्दहरू मकर राशि। यदि तपाईँ मकर राशिको हुनुहुन्छ भने मकर राशि हुने दर्शक भक्तवृन्दहरूको नाम भो, खा, भो, जा, धनु राशि थियो है। धनु राशिको लागि मैले धनु राशिको लागि अब धनु राशिको लागि तपाईले मैले भनिसकेँ। अब यसै गरी मकर राशि, यदि मकर राशिको हुनुहुन्छ भने उहाँहरूले अब उहाँको नाम हो भो, जा, जी, खी, खु, खे, खो, गा, गी बाट नाम सुरु हुन्छ भने मकर राशि हुन्छ। यहाँहरूले ऋणबाट मुक्ति प्राप्त गर्नको लागि जीवनमा उन्नति र प्रगति सफलता प्राप्ति हेतु तपाईले नुहाउने पानीमा थोरै इलायची हालेर अनि स्नान गर्नुहोस् र तपाईले साबुत मुङको दालहरू दान गरिदिनुहोस् र मन्त्र चाहिँ ओम ज्ञान नमः मन्त्रको जप गर्नुहोस्। यदि गर्नाले तपाईको जीवनमा ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। कुम्भ राशि। अब कुम्भ राशि हुने दर्शक भक्तवृन्दहरूले विशेष रूपमा तपाईको नाम गो, गे, गो, सा, सी, सु, से, सो, साबाट नाम प्रारम्भ हुने गर्छ र समग्रमा यहाँहरूले ऋणबाट मुक्ति प्राप्त हेतु नुहाउने पानीमा थोरै गङ्गाजल मिलाएर स्नान गर्नुहोस् दिन प्रतिदिन र तपाईले चिनी दान गरिदिनुहोस् र ओम वाम देवाय नमः मन्त्रको रोजाना नियमित रूपमा जप गर्नाले धन दौलत र सुख शान्ति समृद्धि दुवै सफलता प्राप्ति हुनेछ। मीन राशि। अन्तमा मीन राशिको हुनुहुन्छ भने अब मीन राशिको दि, दु, थ, झ, दे, दो अनि चा, ची नामबाट नाम प्रारम्भ हुने गर्छ। र यहाँहरूले ऋणबाट मुक्ति प्राप्त गर्नको लागि जलमा केसर मिलाएर स्नान गर्नुहोस् दिन प्रतिदिन र गौँ दान गरिदिनुहोस् र ओम लोच्छय लोच्छ लिच्छिनाई नमः मन्त्रको जप गर्नुहोस्। यदि गर्नाले तपाईका जीवनमा कहिल्यै पनि ऋण लाग्दैन र ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ र भाग्यको साथ प्राप्ति हुनेछ। र केसर मिलाएर अवश्य स्नान गर्नुहोस्। यो उपाय अति शक्तिशाली उपाय हो। दर्शक भक्तवृन्दहरू, सबैजनाले आफ्नो आफ्नो राशि अनुसार अपनाएर जीवनमा धन दौलत सुख शान्ति समृद्धि दुवै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे सबैजनामा नमस्कार। दर्शक भक्तवृन्दहरू, भिडियो महत्त्वपूर्ण छ, सबैजनाले सेयर लाइक कमेन्ट गरिदिनु होला सबैजनाले। जय माताजी।